नमस्कार, म चाहिँ कर्णबहादुर तामाङ, धरान बङ्गुर व्यवसायी सङ्घको अध्यक्ष। अहिले हामी धरान बङगुर पालक व्यवसायी समिति धरानको महानगरपालिकामा यो अहिले व्यावसायिक बङ्गुर पालन सम्बन्धी चाहिँ धेरै अहिले यो विभिन्न खालको रोगहरूले र यो बङ्गुरमा आउने वर्षेनी आउने समस्याको कारणले गर्दाखेरि हामीले नगर प्रमुखज्यूलाई ज्ञापन पत्र लिएर आएको छौँ। र विशेष गरी अहिले हामीलाई यो बङ्गुर धरानमा यो बङ्गुर पालन सम्बन्धी चाहिँ विगतदेखि धरानमा चाहिँ तपाईँको बङ्गुर के चाहिँ बङ्गुर जोन बनाउने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि धराने कालो बङ्गुरमा अहिले जुन व्यवसाय किसानहरूले गर्दै आएको समस्या चाहिँ अब मैले छोटकरीमा यो दुई चार शब्द हामीले टिपेका छौँ। र अधिकांश किसानहरूले धरान उपमहानगरपालिकाभित्र दर्ता गरेर हामीले व्यवसाय सुरु गरेको करिब करिब 72 सालदेखि नै, त्योभन्दा अगाडि पनि हाम्रो पुरानो किसानहरू पनि हुनुहुन्छ र अहिले आएर वर्तमानमा धेरै किसानहरू धरानी बङ्गुर पालक व्यवसायमा नेपालकै परिचित ठाउँ धरान भएको हुनाले अहिले हामीलाई धरानमा बङ्गुर पालन व्यवसायलाई चाहिँ जटिल समस्याहरू दुई चारवटा समस्याहरू छ। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ, स्थानीय सरकारले न्यूनीकरण गरिदिनुपर्छ भनेर चाहिँ हामीले यो एउटा ज्ञापन पत्रको लागि हामी सबै किसानहरू यहाँ उपस्थित भएका छौँ। बजार व्यवस्थापन आन्तरिक बाहिरबाट चाहिँ हाम्रो जुन धरानमै प्रडक्ट भएको सुँगुर पाठाहरू चाहिँ अहिले हाम्रो बजार व्यवस्थापन नभएको कारणले गर्दाखेरि एकदमै अहिले चाहिँ तपाईँको किसानहरू विस्थापित हुने अवस्थामा छ। र अफ्रिकन स्वाइन फिभरको कारणले गर्दाखेरि अहिले सुँगुरहरू धेरै मात्रामा धरानको 5 नम्बर, 6 नम्बर र 4 नम्बर वडा लगायत 20 नम्बरमा पनि अहिले धेरै सुँगुरहरू मरिरहेको अवस्था र त्यस कारणले गर्दाखेरि सरकारले भ्याक्सिन, स्वाइन फिभरको भ्याक्सिन, यो विभिन्न रोगहरूको भ्याक्सिन अहिले उपलब्ध गराउने क्रममा अलिकति सरकारले यो भ्याक्सिनेसनको लागि चाहिँ अलिकति मोनिटरिङ गर्नुपऱ्यो, अनुगमन गर्नुपऱ्यो भन्ने हाम्रो माग हो। किनभने धरानको सेवा केन्द्रले, पशु शाखा सेवा केन्द्रले यो भ्याक्सिन युज गर्ने बेलामा यो भ्याक्सिनेसन गर्ने जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ समयमा त्यो भ्याक्सिन लगाएर हो कि या त त्यो भ्याक्सिनको डेट एक्सपायर भएर हो कि त्यसले चाहिँ त्यसको चाहिँ भ्याक्सिनको तपाईँको टेम्परेचर नमिलाएर हो कि भ्याक्सिन हानेको सुँगुरहरू पनि अहिले मरिरहेको छ। त्यस कारणले गर्दाखेरि
धरानमा चाहिँ जम्मा बङ्गुर पालक किसानहरू चाहिँ कतिजना छन्?
हाम्रो धरानमा अहिले हामीले यो नगरपालिकामा स्थानीय तहमा दर्ता गरेर मात्रै फार्म सञ्चालन गरेको बङ्गुर फार्महरू लगभग 150 भन्दा बढी छ। र किसानहरू हजुर
किसानहरू जस्तो किसानहरू कतिवटा बङ्गुरहरू चाहिँ सुँगुरहरू चाहिँ पालिएको छ त?
अहिले हाम्रो समग्रमा हामीले यो अहिले दर्ता गरेको र दर्ता नगरिकन पालिरहेको फार्महरूको हिसाब गर्दाखेरि लगभग हामी 250 किसान छौँ। र यी मध्येमा हामीले अहिले सुँगुर चाहिँ धरानमै तपाईँको मासिक रूपमा हामीले 5000 भन्दा बढी पाठापाठीहरू उत्पादन गर्छौँ। र यो उत्पादन भएको पाठापाठीहरू चाहिँ सुँगुर पाठापाठीहरू चाहिँ बजारमा जो अहिले यो भानुचोक उतापट्टि माछा भौडीको छेउमा जुन हाम्रो बजार छ बङ्गुरको, त्यो हप्ताको एकचोटि शुक्रबार हुन्छ। त्यहाँ चाहिँ धरानभित्र प्रडक्ट भएको सुँगुर पाठाहरू बिक्री वितरण गर्नुको लागि त्यो बजार राखिएको, तर यहाँ चाहिँ प्रत्यक्ष किसानले त्यहाँ ल्याएर त्यो बजारमा बेच्नु नपाइरहेको अवस्था र बिचौलियाहरू व्यापारिकहरूले बाहिरबाट झापा, मोरङ, तपाईँको यो चाहिँ अन्य ठाउँबाट सुँगुर पाठाहरू ल्याएर सङ्क्रमित पाठाहरू चाहिँ ल्याएर त्यहाँनिर चाहिँ बेचबिखन गर्दाखेरि सस्तो मूल्यमा सङ्क्रमित पाठाहरू ल्याएर बेच्दाखेरि चाहिँ यो सङ्क्रमणले चाहिँ हाम्रो अहिले किसानहरूलाई प्रत्यक्ष असर पुगेको हो।
जस्तो 250 जना किसानहरू चाहिँ यो बङ्गुर पालन व्यवसायमा आबद्ध हुनुहुन्छ भनेर भन्नुभयो, यसमा कति छ लगानी अन्दाजी?
हजुर, लगानी यो आफ्नो फार्मको आफ्नो प्रोपर्टी अनुसारले गरेको छ। कुनै किसानले म आफैले मेरो लगभग 20 लाखको लगानीमा मैले अहिले फार्म सञ्चालन गरिरहेको छु भने
र पनि औसत 250 किसानहरूले चाहिँ अन्दाजी कति जति लगानी गर्नुभएको छ?
अन्दाजी अब यो पर व्यक्ति त अब हामीलाई त्यो जानकारी हुनसक्छ। र टोटलमा चाहिँ हामीलाई अब यो 250 किसानहरूले समग्रमा एभरेजमा लगभग हामीले यहाँ अहिले यो आर्थिक अवस्थालाई हामीले जुन दाना खरिद गरेकोदेखि भ्याक्सिन लगाएकोदेखि लिएर लगभग हामीले करोडौँभन्दा माथिको हामीले चाहिँ अहिले 1 करोडभन्दा माथिको चाहिँ हामीले कारोबार गरिरहेका छौँ।
भनेपछि आज चाहिँ तपाईँहरू यो उपमहानगरपालिकामा मेयर हर्क साम्पाङलाई बङ्गुर व्यवसाय पालनमा चाहिँ विभिन्न रोगले आक्रमण गर्यो र सङ्कट उत्पन्न भयो भनेर ज्ञापन पत्र बुझाउन आउनुभयो होइन?
हजुर हजुर।
तपाईँहरूको माग चाहिँ के हो त? सर र एक वाक्यमा भन्नुपर्दाखेरि मुख्य मागहरू के के हो त?
हाम्रो माग भनेको आज हामीले नगर प्रमुखज्यूलाई भेट्न आउनुका कारण मेन उद्देश्यहरू हाम्रो दुई चारवटा छ। मेन चाहिँ हाम्रो बजार व्यवस्थापन गरिदिनु पर्यो। बाहिरबाट चाहिँ यो सुँगुर पाठाहरू चाहिँ यो सङ्क्रमित पाठाहरू ल्याएर धरानमा सङ्क्रमण फैलाउनु भएन। र अर्को कुरो जुन अहिले जुन धरानमा सुँगुर पाठा बिक्री केन्द्र छ त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यसलाई अहिले अलिकति हामीले सुव्यवस्थित ढङ्गले हाम्रो छैन, त्यो बिचौलीहरूको बिगबिगी छ। र अर्को कुरो हामीले यो सुँगुर पालक किसानहरूलाई भ्याक्सिनेसन गर्ने बेलामा होइन, कस्तो सुँगुरलाई कहिले कुन महिनामा भ्याक्सिन गर्ने हो त्यो पनि रोगको बारेमा न्यूनीकरणको बारेमा सेवा केन्द्रसँग समन्वय गरेर नगरपालिकाले ध्यान जाओस् भन्ने हो। र अर्को कुरो मासु अहिले जुन धरानमा हाम्रो चाहिँ धेरै चाहिँ सङ्ख्यामा मासु हाम्रो खपत हुन्छ, तर अहिले यो रोगको कारणले गर्दाखेरि किनभने विभिन्न सामाजिक सञ्जालमा विभिन्न क्षेत्रमा विभिन्न समुदायमा सुँगुरहरू मरेको, यो मरेको सुँगुरको मासु नखानु भनेको कारणले गर्दाखेरि अहिले मासुमा पनि हाम्रो धरानमा ठप्प छ।
जस्तो केही समय केही वर्ष अगाडि चाहिँ धरानको कालो बङ्गुर काठमाडौँसम्म पनि जान्थ्यो, निकै प्रख्यात थियो।
हजुर हजुर।
पछिल्लो समय चाहिँ कालो बङ्गुर व्यवसाय पालनमा चाहिँ एउटा सङ्कट आउनुको कारणहरू चाहिँ के हो त? किसानको कमजोरी हो कि अथवा स्थानीय निकायले ध्यान नदिएको हो कि तपाईँहरूको ठहर चाहिँ के हो त?
हाम्रो ठहर भनेको के भने किसानको कमजोरी पनि होइन, यो चाहिँ कस्तो भयो भने व्यापारी बिचौलीहरूको, किनभने धरानमा धेरै जस्तो सुँगुर चाहिँ तपाईँको पोखरा, काठमाडौँ, चितवन सप्लाई हुन्थ्यो, यानि कि इन्डिया, भुटानसम्म पनि सप्लाई हुन्थ्यो। र अहिले आएर चाहिँ के भयो भन्दाखेरि यो विभिन्न चाहिँ अब इन्डियाबाट चाहिँ सुँगुरहरू पाठाहरू आउने, सङ्क्रमित पाठाहरू आउने, व्यापारीहरूले ल्याएर धरानमा सस्तोमा बेच्ने, यहाँ भएको प्रोडक्टहरूलाई चाहिँ उनीहरूले किनेर किसानको मूल्यभन्दा सस्तोमा बेच्ने भएको हुनाले जुन यो सङ्क्रमित पाठाहरू चाहिँ किसानहरूले लगेर पाल्दाखेरि चाहिँ सबै सुँगुर पाठाहरू मरेर त्यसपछि ठुलो फार्ममा पनि तपाईँको सङ्क्रमित भएर सबै सुँगुरहरू मर्न थालेपछि यो मासु पनि खपत नभएको र यो सुँगुर पाठामा पनि अहिले त्यो भएको। त्यो कारणले गर्दाखेरि अहिले काठमाडौँ जति पनि हाम्रो धरानबाट बाहिर जाने सुँगुरहरू चाहिँ धरानमा सङ्क्रमित छ अरे, त्यस कारणले गर्दाखेरि धरानको सुँगुरको मासु खानु हुँदैन, त्यो रोगले मान्छेमा पनि मानिसमा पनि सर्छ अरे भन्ने खालको एउटा सामाजिक सञ्जालतिर मान्छेहरूको जनमानसको एउटा त्यो एउटा सोचाइले गर्दाखेरि अहिले सुँगुरमा यो समस्या आएको। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई हामीले भन्नु खोजेको कुरा चाहिँ यो कुराहरूलाई न्यूनीकरण गरेर सम्बन्धित
250 किसानहरूको कति जति नोक्सानी भइसकेको छ अहिलेसम्म?
अब नोक्सानीकै रूपमा हेर्दाखेरि कुनैको त तपाईँको खोरै चाहिँ फार्मै सफा भएको छ होइन, त्यहाँ त तपाईँको अहिले हिसाब गरेर पनि साध्य छैन, दानामा कति लगानी भएको छ, सुँगुर पाठा कति मऱ्यो, आफ्नो ठुलो सुँगुरहरू कति मऱ्यो, त्यो तपाईँको अब आफ्नो के अरे फार्म कति प्रोपर्टीको हो त्यो अनुसारले गर्दाखेरि हामीले चाहिँ त्यो ठ्याक्कै अहिले भन्नु सक्ने आकलन चाहिँ छैन। तर अहिले अत्याधिक धेरै मात्रामा सुँगुर मरेर चाहिँ अहिले किसानहरू एकदमै तपाईँको अहिले मार्गमा परेको अवस्था र महँगो ऋण के अरे ब्याजमा चाहिँ ऋण काटेर फार्म सञ्चालन गरेको किसानहरू चाहिँ अहिले मर्माहतसम्म भएको छ। यतिसम्म भएको छ कि सुसाइड गर्नु पनि बेर न के अरे गर्न सक्ने अवस्था भइसकेको छ किसानहरू। त्यसले गर्दाखेरि यो सुँगुर अहिले व्यवसाय के अरे किसानहरूलाई चाहिँ अलिकति स्थानीय सरकारले ध्यान दिनु पर्यो भन्ने चाहिँ हाम्रो सोच छ।
धन्यवाद। हजुरको शुभ नाम?
म पुण्यबहादुर राई हो। म धरान 8मा म बस्छु। अनि मेरो व्यवसाय चाहिँ पान के अरे माछा मारा विष्णु पादुकामा हामी चलन गर्छौँ। अनि म यता सुनसरी जोन बङ्गुर जोनको संयोजक पनि हो र यहाँ अहिले सल्लाहकार पनि छु म यहाँ यही संस्थाको, साथै प्रदेशको बङ्गुर व्यवसाय सङ्घको पनि सल्लाहकार छु म। अहिले उहाँले अध्यक्षले भन्नुभएको कुराहरू सबै सही हो। त्यसमा अहिले धरानमा करोडौँ करोडौँ नोक्सानी भएको छ। त्यसमा हिजो अस्तिसम्म मैले दुईवटा संस्था चलाउँथेँ, किरातेश्वर कृषि सहकारी र मेरो व्यक्तिगत बाइङ बङ्गुर पालन। र यी दुईवटा संस्थामा मैले आफ्नो नाममा 1 करोड 50 लाख रुपियाँ मैले ऋण ब्याङ्कबाट निकालेर सञ्चालन गरेको छु। त्यसमा यो 18 महिनामा अत्यधिक नोक्सान भयो। कारण चाहिँ पाठा ब्लक भइदियो, मासु ब्लक भइदियो, अनि बजारमा मासुको दाम घटेको छैन, अझ बढ्नेवाला छ। तर हामीबाट 50,000मा बेच्नुपर्ने बुङ्गुरहरू 16,000 18,000मा बिचौलियाले किनिराखेको छ। अनि अहिले त यो अझ यो अफ्रिकन स्वाइन फिभर भनेर जब हल्ला भयो, त्यो प्रमाणित भयो भएन त्यो मलाई त पक्का तसल्ली छैन। तर यो काठमाडौँदेखि सुरु भएको हो। काठमाडौँदेखि सुरु भएर यता झापादेखि आएको, अहिले धरानलाई छुएको मात्रै हो। खास पक्का प्रभावित भएको चाहिँ काठमाडौँ हो। अनि त्यही अफ्रिकन स्वाइन फिभरको हल्लाले गर्दाखेरि अहिले त्यही 16,000 18,000मा पनि बिक्री भइरहेको छैन।
के छ तपाईँ एउटा किसान, ब्याङ्कको एउटा दबाब होला, ब्याज तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने, यता बङ्गुर पालन व्यवसायबाट चाहिँ सङ्कट भोगिराख्नु भएको छ होइन?
हजुर,
कस्तो महसुस गरिराख्नु भएको छ एउटा किसान भएर? के छ राज्यप्रति तपाईँको माग, के छ गुनासो केही छ भने पोख्नु होला।
खासमा हामी नेपाल सरकारको आत्मनिर्भर भन्ने शब्दलाई चाहिँ हामीले बुझेर हामी नेपाललाई या त यो ठाउँलाई हामी मासुमा आत्मनिर्भर गरौँ भनेर हामी लागेको हो। अनि अझ मेरो ब्याकग्राउन्ड तपाईँहरूले हेर्नुहुन्छ भने म 39 वर्ष विदेश बसेर आएर मेरो उमेर 57 वर्षको उमेरमा आएर मैले 2066देखि अहिलेसम्म सञ्चालन गर्दाखेरि धेरै यस्ता घटनाहरू, यस्तो क्षतिहरू मैले बिहोर्दै आएँ। जस्तो इन्डियाको नाका, दार्जिलिङको गोर्खाल्यान्ड मुभमेन्ट, यस्ताहरू थुप्रै भोग्दै आउँदाखेरि यो चाहिँ ठुलो क्षति हो, ठुलो क्षति हो।
अहिलेसम्मकै ठुलो क्षति भन्नुहुन्छ।
जस्तो इन्डियाको नाकामा मैले
तपाईँ व्यक्तिगत रूपमा तपाईँले चाहिँ कति गुमाउनु भइसक्यो यसबाट नोक्सानी चाहिँ?
यसपालि करिब 4 करोड 80 लाख मैले यता पाठापट्टि गुमाएँ भने, तर मेरोमा अहिलेसम्म रोग छिरेको छैन, तर बिक्री नभएर एकदमै धेरै पाठा थुप्रिएर 4 करोड 80 लाख त मेरो कम्तीमा त्यति मेरो क्षति भएछ भने करिब 1 करोड मैले ऋण काटेर, व्यक्तिगत ऋण काटेर मैले पालेँ। तर यो अफ्रिकन स्वाइन फिभरले गर्दाखेरि अहिले मेरो 30,000 पर्नुपर्ने बुङ्गुरहरू मैले काठमाडौँ 11,000 12,000 रुपियाँमा मैले पठाएर अहिलेको मेरो फार्महरू सञ्चालन गरिरहेको छु मैले। अनि यसलाई अहिले यति बेला मैले यहाँको मासु खुल्ने हो भने 1 करोड 8 लाख रुपियाँ बराबरको मेरो ऊ चाहिँ जेता चाहिँ भनौँ बुङ्गुर चाहिँ मैले करिब 9 लाख 10 लाख रुपियाँमा मैले बिक्री गर्नु परेको अवस्था छ अहिले।
मेयर हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ आज, के भन्न गइराख्नु भएको छ त मेयर हर्क साम्पाङलाई?
नेपाल सरकारलाई ए म मेयर हर्क साम्पाङज्यूलाई हामी के भन्न चाहन्छौँ भने यो बिचौलियाहरूलाई हामीले कन्ट्रोल गर्नु पर्यो, बजार व्यवस्थापन गरिदिनु पर्यो। अनि अब बाहिरदेखि सङ्क्रमित बुङ्गुरहरू ल्याउनु दिनु भएन। अनि जुन चाहिँ जनसमुदायमा अहिले भ्रम छ, जुन चाहिँ रोग फैलिएपछि मासु खानु हुँदैन भन्ने एउटा भ्रम छ, यो चाहिँ विज्ञहरूलाई सोधेर विज्ञहरूको सल्लाह अनुसार हाम्रो यो कुप्रचार चाहिँ राम्रो प्रचार गरिदिनु पर्यो भन्ने मलाई चाहिँ लाग्दछ।
हस्, धन्यवाद।
सर, यो के मासु खानु हुँदैन?